ल, फर्स्ट अफ अल त बधाई छ अनि नमस्कार पनि तपाईँहरू सबैजनालाई है, सरहरूलाई।
Thank you Guruji, thank you sir.
Janakraj Rokaya मगरको चाहिँ बाबा हुनुहुन्छ कञ्चनपुरबाट, यतापट्टि अङ्कल हुनुहुन्छ, यतापट्टि मम्मी हुनुहुन्छ, सानो बाबु नि छ है, अनि यता अर्को सर पनि हुनुहुन्छ। अनि अब छोरालाई भेटेर आउनुभयो क्याम्पबाट सर है?
हजुर सर, भेटेर आइयो, बिदाई गरियो आफ्नो तर्फबाट। अब
कतिको खुसी भयो त छोरा एउटा लाउरे भइसकेपछि वर्दीमा देखिँदा, एउटा सिङ्गापुरको चाहिँ युनिफर्ममा देख्दाखेरि
खुसीको त कुनै सीमा नै थिएन गुरुजी।
है?
अब यो एकदम हाम्रै अब नगरपालिकामा पहिलो सिङ्गापुरे लाउरे हुन सफल भयो छोरो।
है, दोधारा चाँदनी नगरपालिका है।
पुराना भुपूहरू पनि कोही हुनुहुन्थेन, अहिलेको जेनेरेसनमा पनि फर्स्ट भयो केटो यो सिङ्गापुरको लाउरे। एकदम खुसी लाग्यो दोधारा चाँदनी नगरपालिकाबाट।
है, वडा नम्बर कति हाम्रो सर?
हाम्रो वडा नम्बर 8, हजुर, सुन्दरनगर।
ठ्याक्कै ठाउँको नाम चाहिँ सुन्दरनगर है।
वडा नम्बर 8 पनि तपाईँको एकदम इन्डियाको बोर्डर एकदम खोला पारी, हजुर, त्यहाँको हो, एकदम अब विकटै भनौँ।
है, नजिकै हो, विकटै भनौँ हजुर।
अब केटोको मेहनत, हजुरको चाहिँ अथक प्रयास, हजुरको आशीर्वाद, अब सबैको आफन्तहरूको चाहिँ साथ सपोर्टले गर्दा आज छोरो चाहिँ सक्सेस भयो।
है, हजुर,
एकदम खुसी, खुसीको कुनै सीमा छैन।
सक्सेस भयो, खुसी भयो। एउटा है, एउटा नर्मल आफ्नो छोराको रूपमा देख्दा र आज एउटा सिङ्गापुर पुलिसको वर्दीमा देख्दा चाहिँ धेरै ग्याप देखियो होला भन्ने मतलब हुन्छ नि त, कति छुट्टै मजा आयो।
हजुर, धेरै धेरै एकदम अब एउटा जो केटोमा थियो, जुन उसले जो गुणहरू थियो त्यो चाहिँ आज हकिकतमा परिणत गरेर एउटा चाहिँ सिङ्गापुरे वर्दी लगाउनमा चाहिँ सफल भयो।
त नि।
अब यसमा चाहिँ अलिकता फरक अब माइनेमा यो हेर्नु पऱ्यो कि उसको चाहिँ जो जुनुन थियो, यो चाहिँ म हुन्छु भन्ने, त्यसलाई चाहिँ उसले प्रुफ गरेर देखायो आज।
हजुर हजुर, प्रुभ गर्यो है।
अब यसमा चाहिँ अब हजुरको हाम्रो यो सेन्टरको पनि धेरै ठुलो हात छ, यो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर।
हजुर, हामीले पनि अब हामीले जानेको बुझेको हाम्रो अनुभव चाहिँ सुनाएर अथवा गाइड त्यो अनुसारको गाइड गरेको, पक्कै पनि बाबुको पनि धेरै राम्रो गुण थियो, धेरै राम्रो चाहिँ मेहनत थियो, त्यही भएर पनि आज सक्सेस हुनुभयो।
हजुर, हजुरले अब केटाहरूलाई जुन चाहिँ मोटिभेट गर्नुहुन्छ, जुन किसिमको तालिम अनि दिनुहुन्छ, त्यसले चाहिँ एकदम अब बच्चाहरू त एक्टिभ थिए होला नै, तर हामी धरी अब हजुरको कुरा सुनेर हजुरले जुन मोटिभेट स्पिचहरू दिनुहुन्थ्यो, त्यसले चाहिँ हामी पनि एकदम आकर्षित हुने थियौँ हजुरको यो ट्रेनिङप्रति।
है, हजुर हजुर, है, भनेपछि हजुर
वास्तवमा आज चाहिँ अब हजुरले नै प्रुफ गरेर देखाइदिनु भयो, मेरो छोरा लाउरे हुन सक्सेस भयो।
हजुर हो नि,
एकदमै आभारी छु ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरप्रति र ओनर हजुर विवेक गुरुजीप्रति धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि।
हजुर हजुर, ल हस्, welcome sir. अनि यहाँ फर्स्ट अफ अल त म यहाँ पोखरा हाम्रो Brigade Gorkha training centre choose गरेर आउनुको चाहिँ नि कसरी के थ्रुबाट कसरी आइपुग्नु भयो होला बाबु चाहिँ?
बाबुले उसमा चाहिँ पहिल्यैबाट हल्का फुल्का फिजिकल गर्ने बानी थियो, त्यतिखेरैबाट हजुरहरूलाई चाहिँ युट्युबमा फेसबुकमा चाहिँ फलो गरेको रहेछ, एकदम हेर्ने। त्यहाँबाट उसले चाहिँ भन्थ्यो हमेसा, अब म यदि ट्रेनिङ सेन्टर गयो भने पनि ब्रिगेडमा जान्छु। अब त्यसपछि जब उसको टाइम आयो सेन्टर जाने, त्यसपछि उसले चुज गर्यो ब्रिगेड गोर्खा ट्रेनिङ जान्छु। त्यसपछि हामीले पनि उसको हरेक कुरामा चाहिँ सपोर्ट गऱ्यौँ, गलत कुरामा त कहिले पनि सपोर्ट गरेनौँ, तर उसको राम्रो पक्ष जति पनि कुरा हुन्छ साथ सपोर्ट हमेसा उसलाई दियौँ गऱ्यौँ र यहाँ आयो।
हजुर हो,
त्यसपछि पहिलो फेज, पहिलो इन्टेकमा चाहिँ सेकेन्ड फेजसम्म पुग्न सफल भएको थियो।
हजुर,
त्यतिखेर अब अलि ढिलो पनि आयो, अब एजुकेसन राम्रो तयारी गर्न पाएन।
अलि पाएन, फेज नेट फेस मात्रै भयो।
अब हजुर, नेट फेज भयो। अब यसपटक चाहिँ अलिक छिटो आएर अब सबै कुरा तयारी राम्रो गरेर यसचोटि चाहिँ फाइनली सिङ्गापुरे लाउरे हुन चाहिँ सफल भयो।
सफल भयो। हामी सबैको आशा भरोसा सपना पुरा गराइदिनु भयो, आफ्नो पनि सपना पुरा गर्नुभयो।
हजुर हजुर, सबैको
अब कुरा त बाबुसँग धेरै भइसक्यो, हामी सँगै बसेपछि धेरै कुराकानी, भिडियो पनि मैले त हालिसकेको छु, उनीहरू बोलेको नि।
हजुर।
आज फेरि यतापट्टि बाबा, हजुरको शुभ नाम चाहिँ सर?
मेरो नाम धनेन्द्र बहादुर रोकाया मगर हो।
हजुर, यतापट्टि हाम्रो अङ्कलको नाम चाहिँ प्रवीण
मम्मी अङ्कलको नाम चाहिँ प्रवीण रोकाया मगर,
प्रवीण रोकाया मगर।
है, अनि यतापट्टि दिदीको म्याडमको
मम्मीको नाम
मेरो नाम मेनुका रोकाया मगर।
मेनुका रोकाया मगर, अन्त नि मम्मी हुनुहुन्छ। अन्त नि यसरी नै चाहिँ नि बाबा मम्मी आउनुभयो, यसरी नै चाहिँ हामी कहाँ भेट्नुभयो। बाबुलाई नि आज फेरि फाइनल्ली भेटियो, अब त लगभग 3 वर्षपछि हो फेरि भेट्ने है। ल, फेरि पनि बधाई छ तपाईँहरूलाई। कोही हजुर, कोही भाइहरू होइन, कोही चाहिँ नि नयाँ अर्को वर्ष अथवा चाहिँ नयाँ भाइहरू कोही यदि ब्रिगेडमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँ अभिभावकको तर्फबाट के भन्न चाहनुहुन्छ सर?
अब बच्चाहरूले त अब जोइन गर्न चाहन्छन् होइन, आफूमा भएको खुबी चाहिँ म चाहिँ यसलाई प्रुभ गर्छु, यो बनेर देखाउँछु भनेर। त्यसमा चाहिँ घरको अभिभावक, फर्स्ट अफ अल अभिभावकको हात हुन्छ बच्चाहरूलाई के बनाउने, कस्तो चिजमा उनीहरूलाई सपोर्ट गर्ने भन्ने कुरा। यदि बच्चाहरू सेन्टर गएर म चाहिँ सिङ्गापुर पुलिस ब्रिटिस लाहुरे बन्न चाहन्छु भन्छन् भनेपछि बाबा आमाहरूले ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर देखाइदिनु होला, किनभने यहाँ एकदम राम्रो बच्चाको केयर सहित उनीहरूलाई ट्रेनिङ प्लस एजुकेसन सबै धेरै राम्रो एउटा फ्यामिलीको हिसाबमा गर्नुहुने हाम्रो विवेक गुरुजी हुनुहुन्छ। उहाँकै कारणले आज मेरो छोरा यति सपोर्ट गर्नुभयो, यति कि अब बयान गरेर साध्य छैन।
हजुर।
आज मेरो छोरा फाइनली सिङ्गापुर पुलिस भयो, एकदम खुसी छ। अब त्यही भन्न चाहन्छु, अब आउने बच्चाहरू जति पनि युवाहरू हुनुहुन्छ, यदि तपाईँहरू ट्रेनिङ सेन्टर जोइन गर्न चाहनुहुन्छ भने please Brigade Gorkha training centre join गर्नुहोला।
हजुर।
यहाँबाट हजुरहरूलाई भने जस्तो चाहिँ तालिम, एजुकेसन सबै थोक उहाँले चाहिँ राम्रोसँग व्यवस्थित गरिदिनुहुन्छ। हजुरको सपना पुरा गर्नलाई चाहिँ अब हाम्रो ओनर विवेक गुरुजी हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला।
हस् त, धन्यवाद सर। ल हजुरहरूको यो माया साथ सपोर्ट, ल धन्यवाद।
Thank you गुरुजी। यो अब हजुरलाई चाहिँ सगुन स्वरूप एउटा मुख मिठो गराउने ल्याइदिएछु गुरुजी।
हजुर ल। हजुर ल धन्यवाद सर। ल ल हस् हस् त, ल है त सर, ल हस् हुन्छ, नमस्कार सबैजना, ल नमस्ते।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। ल sir, thank you, thank you.